1.5-2 सम्म कमाएँ होला मैले
1.5-2 भने के?
लाख।
ए 1.5-2 लाख।
समूहमा ऋण भइसक्यो त्यो फालेँ मैले।
ए
3 वर्ष यहाँ बसेर 8 लाख ऋण तिरेँ मैले।
जे होस् जहाँ गएर पनि व्यापार गर्न सक्छु भन्ने आँट छ तपाईँको।
व्यापार त हात पाखुरो चल्दै व्यापारै गरेर त 4 महिना 6 बाली एक्लै आएँ मैले।
ए
म त काठमाडौँतिर घुम्न गएर ढिलो आएँ, 3-4 महिना बसेर आएँ। 26 पुगेर 27मा भर्खर हिँडेको थिएँ मैले घर छोड्ने बेलामा। अब जिन्दगी नै
टट्ट सिलौटामा पिसेको, बातामा राखेको अचार र मकै। माघको आज अन्तिम दिन, भोलिदेखि फागुन सुरु हुँदैछ।
अब यता सुन्नु, मेरो कहानी सुन्नुभयो भने त।
यति बेला हामी बराहतालको 8 नम्बरमा रहेको हुर्के, यो चाहिँ जुम्ला रोड पनि हो। यो रोडबाट गाडीहरू चाहिँ जुम्ला जान्छ र यसलाई कर्णाली राजमार्ग पनि भन्छ होइन। माघको महिना भोलिदेखि फागुन लाग्दैछ। माघको अन्तिम दिन हामीले हेरिरहेका छौँ। यहाँनिर चाहिँ टक्क लाएर मकै पोलेको मकै खान पाइनेछ यहाँ। दिदी नमस्ते, के छ आराम हुनुहुन्छ?
नमस्ते,
मकै यो कहाँबाट आयो यस्तो यो अहिले माघको महिनामा?
चितवनबाट आयो बाबु।
ए चितवनको मकै है। अनि यो कसरी बेच्नु भएको, कति रुपियाँ कोसा? ए 35 रुपियाँ बेच्नु भएको होइन? ए ल, यतिखेर हामीसँग चाहिँ हाम्रो आदरणीय दाजु त्रिभुवन दाजु पनि हुनुहुन्छ। अनि मकै खाँदै हुनुहुन्छ, कस्तो लागिरह?
एकदम टेस्टी। यो समयमा मकै खान पाउनु एकदमै खुसीको कुरा हो यो त।
है, त्यस मकै राम्रै छ।
एकदम राम्रो छ।
यो सुर्खेतमा मकै नभएर हो कि कस्तो हो?
यहाँ नभएर हो सर,
यहाँ नभएर है? यो मकै यहाँ हुँदैन र यहाँ यो सिजनमा नहुने?
अलि मौसमको कारणले गर्दा यहाँ अलि नहुने देखियो।
हजुर।
मौसम नमिलेको भएर
अलि यहाँ अलि चिसो जस्तो भयो ठाउँ,
हजुर।
चिसो छ,
तराईमा अलि गर्मी हुने भएको हुनाले तराईतिरबाट यहाँ हुँदो रहेछ।
लेखाली माटो
ए कतिको मिठो छ मकै?
ठिकै छ, तर अलि यो बोटमै खान पाएको भए अलि मिठो हुन्थ्यो होला, तर तराईबाट यहाँ आउँदाखेरि अलिक खान पाएको।
अलिक खल खल टाइप। ए अनि हाम्रो रेशम सर पनि हुनुहुन्छ यहाँ। हजुर के छ खबर? मकै खाँदै होइन?
मिठो छ यो। हामी प्रायः चाहिँ यो पश्चिमतिर आउँदाखेरि चाहिँ प्रायः यो के अरे मकै, केरा लगायतको चाहिँ चिजहरू खाइराख्ने ठाउँ हो यो। एकदम यहाँ चाहिँ अर्ग्यानिक चिजहरू पाउँछ। टाढाबाट आएको भयो भने सजिलो छ।
जस माघ
त अब यो माघको महिना फेरि आज अन्तिम दिन पनि हो, त्यो खान पाउनु नै हामी भाग्यमानी ठान्छौँ आफूलाई पनि।
पोलै अनुसार यो
त्यसमा दिदीलाई त धेरै धेरै धन्यवाद।
भनेपछि धन्यवाद। अनि गगन सर पनि हुनुहुन्छ हाम्रो।
हजुर सर, यो मकै चाहिँ साह्रै मिठो लाग्यो।
बाफ्रे खुब मजाले खाइरहनु भएको थियो यार।
हामी जहिले पनि साउन भदौ मकै खाने होइन, बानी परेको मान्छे। अब यहाँ आज यो माघको महिना मकै खान पाइयो, त्यो पनि हुर्केमा। चितवनदेखि सुर्खेत आयो, सुर्खेतबाट यो पनि बराहतालको आटो हुर्केमा आएर चाहिँ मकै खाँदैछौँ।
हुर्क्यो।
त्योभन्दा पहिला पनि हामी 2 वर्ष 1.5 वर्ष अगाडि यो बाटो हिँड्दा पनि र वैशाख जेठोदेखि नै मकै खान सुरु गर्थ्यौँ भने त्यसो बिहान आउँ जाँदा पनि फर्किँदा पनि खाने गरिन्थ्यो। आज चाहिँ यो माघको महिना खाना पायो, खुसी लागिरहेको छ।
ए ल, हाम्रो यात्रामा चाहिँ हाम्रो मानव दाजु पनि हुनुहुन्छ।
राम्रो।
जिरा धनियो
कस्तो लागिरह मकै?
मकै ठिक छ।
राम्रो भइरह?
यो ठाउँमा चाहिँ अहिले मकै भन्दा पनि अरू सिजन अरू पनि पाइन्छ, के के पाइन्छ होइन लोकल।
अरू लोकल के के पाइन्छ? ल एउटा मलाई पनि गराइदिनु न त है, एकदम राम्रो।
ल बनाउला,
अनि यो वनबाट चाहिँ यसरी दाउरा ल्याएर बाल्न दिन्छ नि त यहाँ?
आफ्नै सामुदायिक बनाएको पाइन्छ।
ए आफ्नै सामुदायिक वन हो। अनि हजुर चाहिँ सधैँ बस्नुहुन्छ यहाँ?
म सधैँ हुन्छु।
मकै नभएको बेला चाहिँ के के बेच्नुहुन्छ यहाँ?
2 महिना मात्रै भदौ र असोज हुँदैन हामी यहाँ।
हजुर
असोज र कार्तिक, नत्र म त 12 महिना हुन्छु भने नि भयो।
हजुर।
अहिले मात्रै काठमाडौँतिर घुम्न गएर ढिलो आएँ।
ए अझ घुम्न पनि जानुहुन्छ काठमाडौँ?
ओ काठमाडौँ गएर लगभग 3-4 महिना बसेर आएँ।
ए किन?
छोरो विदेश पठाउन गएँ, त्यहाँ उतै छोरीहरूसित बसेँ।
ओहो, छोरीहरू काठमाडौँ नै हुनुहुन्छ त्यसो भए।
विदेश गएँ साउदी।
छोरोलाई विदेश कुन ठाउँ पठाउनु भयो? साउदी पठाउनु भयो होइन? ए पैसा चाहिँ कसरी जुटाउनु भयो त? यही मकै बेचेर अथवा यहीँ व्यापार गरेर कि?
व्यापार गरेर त आफूलाई पालिन जान पाल्न ठिकै। पोहोरसम्म त नाति नातिना छोरी साथमा थिए सर। अहिले अब म एक्लै भएको अहिले मात्रै हो। अब विदेश पठाउने पैसा त कहाँ कमाउनु सकिने, अब जानसम्म पालिन्छ।
ए जान पाल्ने चाहिँ भइरहेको छ है।
जान पाल्ने सानोतिनो कर्ज तिर्ने।
के के बेच्नुहुन्छ?
ए
यहाँ अब अझ मात्रै हो बाबु, अब यही महिनाबाट लाग्यो म यही माघबाट यहाँ पोहोर मङ्सिर 11 गते लाग्यो।
हजुर।
पोहोर त लगभग 1.5-2 सम्म कमाएँ होला मैले
1.5-2 भने के?
1.5 लाख।
लाख।
ए 1.5-2 लाख।
समूहमा ऋण भइसक्यो त्यो फालेँ मैले।
ए
3 वर्ष यहाँ बसेर 8 लाख ऋण तिरेँ मैले।
3 वर्ष बसेर 8 लाख तिर्नुभयो?
त्यो अब अन्डा पाइन्छ, अब 2-4 दिनपछि अन्डा राख्छु, पानी राख्छु, अब काँक्रा आयो भने काँक्रा राख्छु।
ए ए
अब मकै त हुन्छ।
अनि हजुरको घर चाहिँ यहाँदेखि कति टाढा पर्छ?
मेरो घर अहिले यहाँ छैन बाबु, मेरो घर खास पश्चिम हो पञ्चपुरी।
हजुर।
म त धेरै वर्ष भयो घर नबसेको त।
कान्छी छोरी अहिले 24 वर्ष लाग्यो, 24 वर्ष भयो म घर छोडेको।
घर छोड्नु भएको है? ए
10 नम्बर।
नै ठिक छ, पञ्चपुरीबाट चाहिँ घर छोड्नुभयो होइन, तर बसाइ चाहिँ कहाँ हो तपाईँ?
पैसा सुर्खेत बस्ने बाबु, पोलपोल किन्ने बाबुले अब यहाँ नबस्नु भन्यो, अहिले म यहीँ बस्छु आफन्तीमा।
ए हजुर, आफू।
व्यापार गरेर जाने पनि पाइयो, जग्गा हिँड्नु थियो मेरो।
ए जे होस् जहाँ गएर पनि व्यापार गर्न सक्छु भन्ने आँट छ तपाईँको।
व्यापार त हात पाखुरो चल्दैन, व्यापारै गरेर त 4 पाँच 6 पालि एक्लै आइमाईले।
ए भनेपछि हुँदो रहेछ होइन?
अब त लगभग एउटी मात्रै छु भने
ए
छोरो पढाउनु चाहिँ धेरै पढाइनु बाबु।
ए हजुर।
अब त्यही हो, 9-10 पढाएँ, छोराछोरीलाई अनपढ राखिनँ, जागिर खाने बनाउन सकिनँ है।
ए
6 महिनाबाट लगेर 9 वर्षभित्रको बच्चा लगेर बजार पसेका म आफ्नो 5जना पालेँ।
अनि हजुरको नाम भन्न मिल्छ?
मेरो चन्द्र महतारा,
चन्द्रा महतरा। ए अनि कति वर्ष जस्तो हुनुभयो तपाईँ?
म अहिले 53 भयो।
53 है। अझै कति वर्ष गर्नुहुन्छ काम अब?
कतिसम्म बाँचिन्छ कतिसम्म हात खुट्टाले भ्याउँछ,
ए त्यति बेलासम्म गरिरहने,
त्यति बेला गर्नु पर्छ बाबु।
गर्नु पर्यो है। ए
अबका छोराले पाल्दैन नि हेर्नु, अबको बुहारीले पाल्दैन, पाल्ने त आफै हो।
ए अँ
पहिला छोराछोरी पालेँ, त्यहाँ नाति पालेँ, छोरीको छोरा ठुल्ठुलो बनाए त।
अँ अनि तपाईँसँग मैले यति धेरै कुराकानी गरेँ होइन, यो भिडियो चाहिँ मैले युट्युबमा हालिदिन सक्छु?
हाल्नु तपाईँ विचार कति हाले कति हाले बाबु।
हो?
अमेरिकासम्म पुगेको छ मेरो यो ऊ त,
अमेरिका। अब म हाल्छु के अरे, कति ठाउँ पुग्छ त्यो त थाहा छैन है फेरि, कुन कुन देश जान्छ है।
त्यो थाहा छ। परिवार बाबु जाने हो, जाने
अँ यस्तो हो नि त, तपाईँले गरेको कामले गर्दाखेरि तपाईँ अहिले 53 वर्षसम्म पनि होइन, अनि मजाले यसरी काम गरेर खाइरहनु भएको। यो उमेरमा कतिपय मान्छेहरू त माग्न हिँड्छन्, हो कि भन्नु त?
हिँड्छन् नि, माग्न हिँड्छन्।
अनि
अब यता सुन्नु, मेरो कहानी सुन्नुभयो भने त 12 पुगे 13 भर्खर लागेको थियो बिहा भएको मेरो।
अँ
हेर्नु 16 वर्षमा छोरी जन्मियो, 16 वर्षमा सोत हाले बुढाले।
ए अँ ओहो,
त्यहाँ आफ्नो मेरो फुपू, मेरो सासु मेरो फुपू हो।
भनेपछि एउटा सिकाइ के भयो भन्दाखेरि सानो उमेरमा बिहा गर्न हुन्न भन्ने पनि भयो।
26 पुगेर 27मा भर्खर हिँडेको थिएँ मैले घर छोड्ने बेलामा। अब जिन्दगी नै बिदायो भन्नु न बाहिरै।
अहिले श्रीमान हुन्छ नि श्रीमान
श्रीमान हुनुहुन्छ, हुन्छ हामीसँग
भनेपछि ए
बोलचाल हुँदैन, भेटघाट हुँदैन।
हुन्छ। मैले मुद्दा मामलो केही गरिनँ।
ए भनेपछि तपाईँबाट धेरै मान्छेहरूले चाहिँ धेरै कुरा सिक्न पर्ने रहेछ नि त होइन, गरेर खान सकिन्छ भन्ने कुरा।
अब त्यस्तै मैले त भन्ने भने 4 5 वर्ष लगेर जन्मिने बेला त मेरो भर्खर बिहा गर्ने उमेर पनि भएको थिएन। अहिलेको हेरौँ भने भएको थिएन भने मैसम्म कि मेरो ठुलो छोरी छ धन्न हेर्दाखेरि।
ए अनि अब के तपाईँ के भन्नुहुन्छ त, सानो उमेरमा बिहा गर्न ठिक कि बेठिक त?
सानो मेरो बिहा गर्ने केही ठिक बाबु, अब ठिक त आफ्नो खुट्टा टेकेर उभिन बिहा गरेर ठिक।
सिलौटामा पिसेको, पातामा राखेको अचार र मकै। माघको आज अन्तिम दिन, भोलिदेखि फागुन सुरु हुँदैछ। उहाँसँग छोटो कुराकानी पनि गरियो होइन, जीवन भोगाईको कुराकानी गरे के सम्भव नहुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो होइन। र एउटा कुरा चाहिँ हो, गरेपछि जे पनि हुन्छ भन्ने कुरा भयो होइन।
गरेपछि के हुन्न र, गरे जे पनि हुन्छ नि। मागेर खान लाज, चोरेर खान लाज, अनि हिँड्न लाज।
मागेर खान लाज, चोरेर खान लाज, यो उहाँकै शब्द हो होइन। हुन्छ, यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।